यो चाहिँ हाम्रो रातो हुने गरेर फ्राई गर्नुपर्छ। यसो बाबाले ल्याउनु भएको सुँगुरको मासु मैले त नखाएर बस्छु। सुँगुरको र मिठो।
कहिले
एकछिन तपाईँहरूको गएको रहेछ ल।
हाम्रो मासु चाहिँ यत्तिको हुन थालिसकेको छ। हाम्रो चाहिँ मासु यत्तिको पाकिसकेको छ। अब चाहिँ म यसमा लगाउँदैछु प्याज। अब चाहिँ हाम्रो मासु पाक्न लागिसकेको छ। अब यसमा म लगाउँदैछु